हजुर राजन सर, मैले अब कार्यक्रमको सुरुवातमै हजुरको पर्सनल कुराहरू केही सोध्न चाहन्छु। पर्सनल सोध्न सकिन्छ कि सकिँदैन होला? पर्सनल त्यति गहिरो पर्सनलमा नजाउँ, जे होस् तपाईँले भोगिराखेका कुराहरूमा मैले त्यसलाई समष्टिगत रूपमा चाहिँ सोध्न सकिएला नि?
पर्सनल अब नामसाम सकिन्छ।
सकिन्छ। ओके हजुर, यतिखेर जुन बालेन शाहको लुक्स तपाईँमा छ, तपाईँले ढाका टोपी लगाएर नेपालको राष्ट्रिय पोसाक लगाएर तपाईँ हिँडिरहँदाखेरि यो भिडभाड तपाईँसँग फोटो खिच्न आइरहन्छ, यतातिर तपाईँको मिडियाहरूमा पनि तपाईँ आउनुभयो, तपाईँ फेसबुकमा त्यस्तै रिल्सहरूमा त्यस्तै देखिनुहुन्छ। त्यो भइरहँदाखेरि तपाईँलाई व्यक्तिगत रूपमा त्यसले केही असर पारेको छ कि अथवा मान्छेको भिडभाडले गर्दाखेरि तपाईँलाई तनाव सिर्जना भएको छ कि तपाईँ त्यसमा यो भिडभाडसँग र यो लुक्स तपाईँले देखिराख्दाखेरि जुन सामाजिक सञ्जालमा छाइरहँदाखेरि तपाईँ व्यक्तिगत रूपमा खुसी हुनुहुन्छ
म सुरुमा चाहिँ मलाई चाहिँ अलिकति अड फिल हुन्थ्यो, मान्छेहरू मलाई देखेर हाँस्ने, अनि त्यो हाँस्दा हाँस्दा म खासै दुखी हुन्थिनँ, किनभने कसैको चाहिँ एउटा माइन्डलाई चाहिँ एउटा खुसी हाँसोपन दिनु, कोही त स्ट्रेसमा के आफ्नो टेन्सनमा हिँडेको मलाई देखेपछि हाँस्दाखेरि त एउटा ऊ भयो नि त, उहाँलाई नै फाइदा भयो नि त हाँस्ने मान्छेलाई, हाँस्नुभयो, त्यसले गर्दा धेरै फाइदा भयो उहाँहरूलाई।
अथवा चाहिँ यो नभइकन? हजुर हजुर। हँसाउन सक्ने एउटा कला। हजुर।
तर म चाहिँ त्यस्तो दुखी त छैन अहिलेसम्म। तर मेरो भिडियोहरू हेर्नुहुन्छ धेरैजनाले, अहिले पनि यो भिडियो बनाइरहँदा कमेन्ट गर्नुहोला, नराम्रा त्यस्ता किसिमका कमेन्ट नगर्नुहोला, किनभने मान्छेमा हरेक एउटा ऊ हुन्छ।
हजुर।
हामीले के भने मैले चाहिँ सकारात्मक सन्देश, जस्तै म एउटा नेपाली हो, नेपालीपन छ, सबै सम्पूर्ण नेपालीमा नेपालीपन हुनपर्छ। मागेर अरूलाई ढाँटेर चोरेर अथवा नराम्रो गलत काम गरेर खान हुँदैन, आफ्नो काम सानोतिनो काम गर्नुपर्छ। म पनि काम गर्छु
हजुर।
र त्यस्तो अहिलेसम्म नराम्रो त्यस्तो कसैले केही भन्नुभएको छैन।
हजुर।
यो फेरि कस्तो भने मैले अहिलेसम्म एक रुपियाँ पैसा पनि फोटो खिचेर भिडियो गराएर कसैसित लिएको पनि छैन। त्यो लिँदा नि लिँदैन, किनभने मेरो समय भ्याएसम्म, किनभने मैले त समय दिने हो नि त, कसैले कसैलाई समय दिँदाखेरि त एउटा ऊ लिन्छ नि भनौँ न केही हुन्छ, त्यो मैले गरेको छैन। अब बच्चाहरू धेरै खुसी हुने, अब बालेन शाह अब प्रधानमन्त्री जस्तो मान्छेलाई अब भेट्न पाइँदैन, अब तपाईँलाई देख्दाखेरि खुसी खुसी लाग्यो भन्नुहुन्छ, भेट्न पाइयो भन्नुहुन्छ, फोटो खिच्नुहुन्छ, अनि त्यो हुँदाखेरि खुसी नै लाग्छ।
पाइँदैन। बोल्नुहुन्छ। हजुर। हजुर।
त्यस्तो नराम्रो कसैले पनि अहिलेसम्म भन्नुभएको छैन। तर कोही बेलामा चाहिँ फोटो अब अलिक क्राउडमा गयो, अलिक भिडभाडमा यत्तिकै लुक्समा हिँड्यो भने फोटो खिचौँ फोटो खिचौँ भन्ने धेरै हुनुहुन्छ क्या।
हजुर। हजुर।